चाहिँ मैले चाहिँ यहाँनिर के देखाउँदैछु तपाईँहरूलाई भन्दाखेरि साथीहरू, मैले चाहिँ यहाँ तपाईँले देखिसक्नुभयो, यहाँ चाहिँ काँक्राको बोटहरू छ साथीहरू। यहाँ हेर्नुहोस् त लहरै। अनि यता चाहिँ ठाङ्रा पनि लगाइसकेका छौँ हामीले, पातहरू टिपिसकेँ, काटिसकेँ, अनि यसको मुन्टा नि टिपिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो भएको छ हेर्नुहोस् त। अनि यो कति राम्रो, कति हेल्दी। ल साथीहरू, म चाहिँ अब यसको टिप्न जाँदैछु है। अब यसलाई चाहिँ हामीले उँधो पुरै पनि टिप्नु हुँदैन, यसरी टक्क टक्क यसरी टिप्नु ल साथीहरू। ल साथीहरू हेर्नुहोस् त, मैले चाहिँ सबैलाई नाङ्गै बनाएँ है, पात टिपेर डाक्ला मात्रै राखेको छु हेर्नुहोस् त। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, मेरो युट्युब च्यानलमा म तपाईँलाई स्वागत गर्दछु। अनि साथीहरू तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि साथीहरू यहाँ सन्चै छु साथीहरू। अनि आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आएको छु साथीहरू, र आजको भिडियो चाहिँ कस्तो ल्याउँदैछु भने चाहिँ साथीहरू म तपाईँहरूलाई देखाउने नै। अनि साथीहरू आज चाहिँ मैले केही फरक खालको भिडियो लिएर आउँदैछु। अनि साथीहरू अब चाहिँ हामी ढिला नगरिकन मेरो करेसाबारी छ, करेसाबारीतिर हामी जानेछौँ है त साथीहरू। ल साथीहरू अब म चाहिँ आइसकेको छु है। अलिक पानी परेकोले जमिनहरू अलिक गिलो गिलो भइराखेको छ साथीहरू। यहाँ चाहिँ यो चाहिँ सागहरू हो साथीहरू, यो यहाँ सागहरू धेरै किसिमका सागहरू उम्रिँदैछन्, लट्टेहरू पनि छन् साथीहरू। अनि यो कालो तोरीहरू छन्, सिमी, मकै यस्तै यस्तै छन् है साथीहरू। अनि यहाँ चाहिँ मैले चाहिँ यहाँनिर के देखाउँदैछु तपाईँहरूलाई भन्दाखेरि साथीहरू, मैले चाहिँ यहाँ तपाईँले देखिसक्नुभयो, यहाँ चाहिँ काँक्राको बोटहरू छ साथीहरू। यहाँ हेर्नुहोस् त लहरै। अनि यता चाहिँ ठाङ्रा पनि लगाइसकेका छौँ हामीले। विशेष गरी म चाहिँ तपाईँहरूलाई यो काँक्राको बोट देखाउँदैछु ल साथीहरू। अनि आज चाहिँ म यो काँक्राको बोट किन देखाउँदैछु भनेर चाहिँ म तपाईँहरूलाई बताउने छु साथीहरू। र साथीहरू यो काँक्रोको बोटलाई चाहिँ म आज के गर्दैछु त भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। यति ठुलो भइसकेको छ हाम्रो काँक्रो चाहिँ। यो चाहिँ सागहरू पनि छ साथीहरू, अलिकति यसले अलिक डिस्टर्ब गरिराखेको छ, म यसलाई चाहिँ यस्तो गरिदिन्छु साथीहरू, म तपाईँलाई राम्रोसँग देखाउने छु है त। अनि साथीहरू मैले चाहिँ आज यो काँक्रोलाई चाहिँ के भन्छ साथीहरू, यो अब यो पातहरू चाहिँ सबै म टिपिदिनेछु ल। यो पातहरू चाहिँ हामीले कसरी टिप्नुपर्छ भनेर म यस देखाउँछु साथीहरू। यो पातलाई चाहिँ हामीले लास्नु हुँदैन, यो बुढो भएको अनावश्यक पातहरू हो नि त, यसरी टिपिदिने होला साथीहरू। अनि यसलाई चाहिँ यसरी चट्ट चट्ट काट्नुपर्छ, फेदमा लास्ने गऱ्यो भने यो चाहिँ फेरि हुँदैन, यो बोटहरू पनि मर्ने सम्भावना हुन्छ है साथीहरू। अनि मैले चाहिँ कैँचीले काट्ने गर्छु। अनि यहाँनिर सानो तपाईँले देख्नुहुन्छ सानो उसको मुन्टा नै आएको छ, यो चाहिँ अनावश्यक मुन्टा हो साथीहरू। अनि यसलाई यसरी काटेपछि यो मुन्टालाई चाहिँ यसरी निकालिदिने साथीहरू। यो फेदको यो काम नलाग्ने मुन्टाहरू हो साथीहरू, यो है कचरक्क भएर बसिरहेको छ है। अनि यो चाहिँ अलिकति हेल्दी मुन्टा जस्तो देखिएको छ, यस्तो हेल्दी मुन्टा छ भने चाहिँ छोडिदिने साथीहरू। अनि यसको हाँगा पातहरूलाई चाहिँ यसरी काटिदिने, लास्नु चाहिँ हुँदैन। अनि यति गरिसकेपछि साथीहरू भयो। अनि यसलाई चाहिँ यो हेल्दी मुन्टा होइन, यसलाई चाहिँ यसरी निकालिदिने साथीहरू, यसरी हातले प्याट्ट प्याट्ट भाँचेर निकालिदिने। अनि अर्को साथीहरू मैले चाहिँ यसको मुन्टा देख्दै हुनुहुन्छ, अब यसको मुन्टालाई पनि मैले चाहिँ यसरी यो हाँगा आँखा नभएको ठाउँमा यसरी यो मुन्टालाई पनि देख्न सक्नुहुन्छ, यसरी टप्प टिपिदिने। अनि हेर्नुहोस् त है, यसरी टिप्ने है साथीहरू। अनि मैले यसको पनि सकिसकेँ। अनि यसको अर्को नि आउँदैछ, दुईवटा बोट छ साथीहरू यहाँ, यसको पनि मैले यसरी टिपिदिएँ, देख्नुहोस् हेर्नुहोस् त यसरी। अनि साथीहरू यो सबै यो काँक्रोलाई चाहिँ म यसै गरी सबै यसको टुप्पाहरू यसरी मुन्टाहरू पनि टिप्नेछु थोरै थोरै। अनि यसको आगोहरू सबै टिप्नेछु ल साथीहरू। अनि यस्तो गऱ्यो भने चाहिँ साथीहरू यसको चाहिँ अब अनि यसले यसरी कैँचीले काट्दा नि हुन्छ। यस्तो गऱ्यो भने चाहिँ साथीहरू यिनीहरू चाहिँ यो अब पोषणहरू चाहिँ यो अनावश्यक हाँगातिर जाँदैन नि त। अनि यो अनावश्यक हाँगातिर पोषण नगएपछि यसरी काटे चाहिँ सबै अब आवश्यक चाहिने हाँगातिर पोषण जान्छ अनि फलहरू राम्रो फल्छ यसको। अनि त्यही भएर चाहिँ मैले यो काट्दैछु ल साथीहरू। अनि यसरी हामीले यसको सबै टिपेर यस्तो पातहरू टिपेर यो हाँगाहरू हामीले यसरी मुन्टा टिप्दियो भने चाहिँ यहाँ बाक्लो हाँगा पनि लाउँछ है साथीहरू। ल हेर्नुहोस् त, ए यसको पातहरू यो फेदमै राखिदिने, यो यहाँ नै मल हुन्छ। ए यसरी अब काटेपछि यो चाहिँ एकदम हेल्दी हेल्दी हाँगाहरू आउँछ साथीहरू। यो चाहिँ एकदम नचाहिने है, यस्तो नचाहिने रहेछ, यसरी लाछेर फालिहाल्नुपर्छ साथीहरू, काम छैन यो। ल अनि यस्तो राम्रो हेल्दी हाँगाहरू छ भने चाहिँ साथीहरू यसलाई चाहिँ फेरि छोडिदिने ल। यो त एकदम राम्रो छ नि त, हेर्नुहोस् त है। अनि यसबाट चाहिँ फल लाग्छ साथीहरू। ल यसलाई नि फालिदिउँ, अनि यो पनि अनावश्यक हो, यसलाई नि फालिदिउँ। अनि यसलाई पनि यसरी टिप, त्यो राम्रो छ है साथीहरू, तर यो टिपेपछि यहाँ राम्रो हाँगाहरू लाउँछ नि त, त्यही भएर टिपिदिने ल सबै। ए ल साथीहरू, मैले चाहिँ यिनीहरू यो रोपेको लस्करै सबै यिनीहरूको चाहिँ मैले पातहरू टिपिसकेँ, काटिसकेँ, अनि यसको मुन्टा नि टिपिसकेँ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो भएको छ, हेर्नुहोस् त। अनि यो कति राम्रो कति हेल्दी भएको छ है, यस्तो राम्रो छ साथीहरू। भोलि पर्सि एकदम राम्रो भएर आउँछ है साथीहरू। यहाँ हाँगाहरू पनि लाउँछ, हेर्नु सक्नुहुन्छ, यस्तो राम्रो भएको छ है साथीहरू। अनि म साथीहरू यसै गरी अब अर्को ठाउँ पनि म लानेछु तपाईँहरूलाई। ल साथीहरू, यतातिर चाहिँ फर्सी हो, म यिनीहरूलाई पनि यसको मुन्टाहरू थोरै थोरै टिपिदिनेछु ल साथीहरू। यो सबै मैले चाहिँ किन यस्तो गर्नु खोजेको भन्दा तपाईँलाई भनिसकेँ साथीहरू, यो मुन्टाहरू चाहिँ एकदम टिपिदिएपछि यहाँ चाहिँ एकदम बाक्लो आउँछ साथीहरू हाँगाहरू, त्यही भएर यसको त मैले पातहरू पनि प्रायः टिपिसकेको रहेछु साथीहरू। त्यही पनि म यस्तो काटिदिनेछु अलिअलि अझै पनि। हिजो ठुलो पानी परेको थियो साथीहरू, पानीले सबै लडाएछ क्या, हेर्नुहोस् त यस्तो भएछ। अनि साथीहरू यतातिर पनि छन्, यसलाई पनि यसको नि आउँदैछ साथीहरू। र यसको फेदको म पातहरू निकाल्दैछु। ल यस्तो साथीहरू पातहरू सबै निकालिदिउँ है, यो ठुल्ठुलो जति यो काम छैन साथीहरू। यो यसरी यसलाई यसरी टिपिदिएपछि राम्रो हुन्छ। ल यसको नि टिपिसकेको छु मैले। अनि साथीहरू काँक्राको बिउहरू उम्रिँदैछ पछुवा। अनि यो ठुलो रुखलाई पनि साथीहरू मैले सबै मुन्टाहरू टिपिदिइसकेको, हेर्नुहोस् त। यहाँ माथि गएर मैले मुन्टाहरू टिपिदिएको, यति धेरै हाँगाहरू लागेको छ, कति राम्रो भएको छ साथीहरू। हेर्नुहोस् त कति धेरै हाँगाहरू लाउँदैछ है, आँखै पछि हाँगा लागेको छ साथीहरू। अनि यस्तो राम्रो हुन्छ साथीहरू। यसको नि थोरै टिपिदिनेछु म यसरी, यो चाहिँ हाँगा धेरै लाउँछ। अनि यसको हाँगाहरू धेरै लगाएपछि फल पनि धेरै फल्छ साथीहरू, त्यही भएर यो चाहिँ फल्ने बेला भइसकेको छ है साथीहरू। अनि अर्को कुरा साथीहरू म तपाईँहरूलाई देखाउँछु ल। अनि यहाँ चाहिँ एउटा फर्सीको झ्याङ छ यी साथीहरू, हेर्नुहोस् त। अनि फर्सीको झ्याङ चाहिँ यो भित्र ए यस्तो राम्रो फुल फुलेको छ, अनि फल पनि लागिसकेको छ साथीहरू, हेर्नुहोस् त कति राम्रो। यो चाहिँ सानै बोटमा फल्ने फर्सी होला साथीहरू, यो दाना खाने फर्सी हो नि त। अनि यसलाई चाहिँ धेरै नहल्लाउँ होला, यसो बिस्तारो अलिअलि यो यस्तो गरेर अलिअलि यसको हाँगाहरू चाहिँ पातहरू, बुढो पातहरूलाई चाहिँ काटेर मिल्काउनेछु ल। यसको पनि म यसरी यहीँ राखिदिने, यहीँ मल हुन्छ। यसरी काटिदिने साथीहरू, यहीँ मल हुन्छ है यो चाहिँ। यसलाई चाहिँ धेरै काट्नु पर्ने छैन रहेछ, यति काटेँ साथीहरू। कुन रहेछ यसलाई नि काटिदिउँ ल। अब यसको नि मुन्टा छ साथीहरू यहाँनिर, ए थोरै यसको नि थोरै मुन्टालाई टिक्क काटिदिनेछु म। ल काटिदिइसकेँ है साथीहरू। अनि यसको नि यहाँनिर मुन्टा रहेछ साथीहरू। यसको त हाँगै पछि फल लाउँछ है, अनि अब काट्ने ठाउँै हुँदैन तै पनि।
अझै बाक्लो फल लाओस् भनेर चाहिँ मैले चाहिँ काटेको ल साथीहरू। अनि यहाँ अर्को नि काँक्रो छ साथीहरू मेरो फेरि। ल यो काँक्रोलाई पनि साथीहरू मैले काटिदिनेछु। यसलाई पनि अब यसको पनि के भन्नु साथीहरू, यो खसी पारेको भन्छ के भन्छ है यसलाई, त्यस्तै नै। अनि यसलाई नि म यसरी काटिदिनेछु। यो काट्ने बेला भएको साथीहरू, यो अनावश्यक पातहरू हाँगाहरू राखेर पोषण जति यता जान्छ है साथीहरू, अनि फल मसिनो लाग्छ नि त, त्यही भएर बरु यसरी काटिदियो अनि राम्रो हुन्छ। अनि यसको पनि अब मुन्टा आइसकेको छ साथीहरू। म यसको नि मुन्टालाई यसरी टप्प टिप्दिएँ ल। ल अब यो चाहिँ भोलि पर्सि बेसरी मजाले हाँगा लाएर हेल्दी हेल्दी हाँगा आउनेछ ल साथीहरू। पछि म तपाईँहरूलाई फेरि अर्को भिडियोमा देखाउने छु कस्तो भयो भनेर है साथीहरू। अनि यहाँ पनि लोकल हाम्रो गाउँघरमा पाइने लोकल हरियो काँक्रोको बिउ है साथीहरू यो। अनि यो चाहिँ जरिङ्गो साग भन्छ साथीहरू, यो चाहिँ बर्खामा मात्रै पाइन्छ। अनि यो स्वास्थ्यको लागि चाहिँ एकदम हेल्दी हो साथीहरू यो जरिङ्गो साग चाहिँ। अनि यो वर्षमा एकचोटि मात्रै यो बर्खाको याममा उम्रिने गर्छ ल साथीहरू। तपाईँहरूले पनि यस्तो खालको सागहरू खानुभएको छैन, देख्नुभएको छ भने, यदि देख्नुभएको छ भने तपाईँहरूले पनि टिपेर मजाले फ्राई गरेर खान सक्नुहुन्छ। एकदम हेल्दी साग भनेर पनि भनिन्छ ल साथीहरू यसलाई पनि। ल साथीहरू, यहाँ चाहिँ अब म कहाँ आइपुगेँ त भन्दाखेरि साथीहरू, अब चाहिँ यहाँनिर चाहिँ हाम्रो के भन्छ यसलाई, हाम्रो त्यो चाहिँ चुचे करेला भन्छ साथीहरू। अनि यति धेरै लामो लामो भइसकेको छ साथीहरू, हेर्नुहोस् त, यति धेरै लामो लामो भइसकेको छ। अब यो चुचे करेलाको पनि म साथीहरू यो मुन्टा चाहिँ यसरी टप्प टप्प टिपिदिनेछु ल। यसरी टिपिदिनेछु। यसरी टिपेपछि साथीहरू यस्तो हुन्छ है, यो फालिदिने। अनि यसमा चाहिँ धेरै हाँगाहरू लाउँछ, ठुलो झ्याङ हुन्छ, राम्रो हुन्छ नि त यस्तो गरेर नै। ल साथीहरू, अब चाहिँ म कहाँ आइपुगेँ त भन्दा साथीहरू देख्न सक्नुहुन्छ इस्कुस। म इस्कुस भएको ठाउँमा आइपुगेँ है साथीहरू। मैले चाहिँ इस्कुसलाई ठाङ्ना चाहिँ यसरी लगाइदिएको छु है। अहिले चाहिँ सानै छ नि त, अनि यसरी लगाएको, भोलि पर्सि यसलाई राम्रोसँग लगाइदिनुपर्छ साथीहरू। अहिले चाहिँ यसरी लगाइदिएको छु है, अहिले सानै छ त्यही भएर बाटो देखाएको ल साथीहरू। अब साथीहरू म इस्कुसको पनि अब टिप्नेछु ल। अब इस्कुस पनि हेर्नुहोस् त यस्तो छ। अब म यसको मुन्टालाई चाहिँ यसरी टप्प टिपिदिनेछु, सानो सानो मुन्टाहरूलाई पनि टप्प टिपिदिनेछु साथीहरू। अनि यहाँ पनि आउँदैछ इस्कुस त धेरै हाँगाहरू हान्छ नि त, अनि साथीहरू पानी परेपछि अनि राम्रो हुन्छ, त्यही भएर मैले चाहिँ यसरी टप्प टप्प टिपिदिएँ। अनि धेरै छन् साथीहरू, यसलाई पनि अलिअलि टिपिदिनेछु यसरी। ल अनि यता नै छ है साथीहरू, यहाँ यता पनि छ है। यसलाई पनि यसरी टिपेर फालिदिने हो। अहिले टिपेर खाने बेला भएको छैन नि त साथीहरू, सानसानै छ, त्यही भएर यसरी टिपिदिने। हेरौँ मैले यो इस्कुसको पनि यो पातहरू सबै काटिदिन्छु ल। यस्तो बाक्लो छ हेर्नुहोस् त। अनि सबै टिपेर यसरी फालिदियो भने यो अलिक पातलो नि हुन्छ। सबै टिप्नेछु साथी म यसको पनि। यसरी हाँगालाई चाहिँ जोगाउने अनि बोटलाई चाहिँ जोगाउने अनि पातपात चाहिँ यसरी टिपिदिने साथीहरू। यो सानै बिरुवा छ अनि बिरुवामा यसले जोगाउनु पर्छ नि त एकदम। अब बाक्लो छ, यो बाक्लोहरू निकालिदिएपछि यो चाहिँ राम्रो भएर आउँछ। भर्खरै रोपेको नि हो साथीहरू, यो पुरानो बोट होइन, नयाँ बोट हो। नयाँ बोट भएपछि अलिकति सानसानै हुन्छ साथीहरू, अब बिस्तारै ठुलो हुँदै जान्छ। अनि फेरि जराले मल भेट्दै गएपछि चाहिँ अलिकति मोटो मोटो हुँदै आउँछ साथीहरू। ल साथीहरू, यो चाहिँ यहीँ राख्छु म, यो सबै मल हुन्छ, यहीँ होस् है, यहीँ राख्छु म, यहीँ मल हुन्छ साथीहरू। यो चाहिँ सबै कुहेपछि यसरी रुखतिर चढ्दैछन्, माथितिर चढ्दैछन् यसरी साथीहरू।
ल साथीहरू, मैले यो पनि सकेँ। हेर्नुहोस् त कति खाली भयो, राम्रो भयो। अनि साथीहरू यहाँ चाहिँ कालो तोरी सागहरू हो। हेर्नुहोस् त यति धेरै ठुल्ठुलो भएको छ है साथीहरू, ठुल्ठुलो आउँछ हुँदो रहेछ। बेमौसमी रोप्दा पनि यति धेरै अग्लो अग्लो भएको छ। कोही फुलिसक्यो, यो आउने साललाई बिउ हुन्छ साथीहरू यिनीहरू चाहिँ। अनि साथीहरू यता देख्दै हुनुहुन्छ यो चाहिँ लट्टेको हो, यसलाई पनि म टिप्दिएँ है साथीहरू। कति धेरै हाँगाहरू लाउँदैछ है यसले। यो चाहिँ ठुलो खालको लट्टे साग हो। यतातिर देख्दै हुनुहुन्छ यो लट्टेको साग अस्ति नै मैले यसो मुन्टाहरू सबै टिपिसकेको। अनि हेर्नुहोस् त है कति धेरै हाँगा लगाएको छ है यसले। हेर्नुहोस् त, यही मैले सानै हुँदा मुन्टा टिपिदिएको, यस्तो राम्रो हाँगाहरू लाउँछ साथीहरू। धेरै तरकारीहरू हुन्छ नि। ए कति राम्रो छ है साथीहरू, हेर्नुहोस् त है सबै। अनि यो चाहिँ हामीले आइडिया लगाएको है साथीहरू, मैले आइडिया लगाएको। अनि हेर्नुहोस् त है कालो तोरी कति ठुलो भएको छ, कति राम्रो भएको छ साथीहरू। अनि यस्तो राम्रो हुँदो रहेछ आजभोलि पनि बेमौसमी भए पनि है। अनि साथीहरू यस्तै छ मेरो करेसाबारीको भिडियोहरू, यस्तै छ है साथीहरू, तपाईँले देखिसक्नुभयो। र मैले आज काँक्रो, फर्सी अनि जो चाहिँ करेला अनि त्यसपछि यो इस्कुस सबैको हाँगाहरू, अनावश्यक हाँगा र पातहरू अनि मुन्टा टिपिसकेको छु। अब यसबाट चाहिँ साथीहरू भोलि पर्सि कस्तो रिजल्ट आउँछ म तपाईँहरूलाई अवश्य पनि देखाउने नै छु ल साथीहरू। अनि साथीहरू यहाँ चाहिँ घिरौला छ है। यो घिरौलाको चाहिँ मैले अस्ति नै यसको मुन्टा टिपिदिएको, मुन्टा टिपेर नि अर्को हाँगा कस्तो राम्रो लागेको छ साथीहरू। अनि यहाँनिर दाना लाउनु सुरु गरिसकेछ, फल फल्न लागिसकेछ साथीहरू। र घिरौलालाई पनि मैले यस्तो बनाइदिएको छु यता है। यो माथि चाहिँ घिरौला बस्छ ठुलो भएपछि साथीहरू। ल साथीहरू यो चाहिँ लट्टे साग हो। यहाँनिर यति चाहिँ यस्तो राम्रो भएको छ साथीहरू। अनि यो लट्टे सागभित्र चाहिँ धेरै कुराहरू छन् है साथीहरू। यहाँ चाहिँ लट्टे साग छ अनि धनियाँ छ। अनि साथीहरू यहाँभित्र चाहिँ चिप्ले भेन्डीहरू छ है। चिप्ले भेन्डीको बोटहरू पनि छ यी सानो सानो यहाँ हुँदैछ। अनि यतातिर नै हुँदैछ साथीहरू। यी ठुल्ठुलो भइसक्यो, यो चाहिँ यत्रो यत्रो भइसक्यो। अनि साथीहरू राम्रो हुँदैछ है। यस्तै छ मेरो करेसा बारीहरू चाहिँ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। अनि आज काँक्रोलाई पनि काटियो, छेर गरियो साथीहरू, यस्तै छ है। साथीहरू सिमीहरू पनि हुँदैछ यतातिर। अब भर्खरै पानी परेको छ है, अब तन्किन्छ होला साथीहरू, यस्तो हुँदैछ है। मैले सिमीको लागि यस्तै ठाङ्ग्राहरू लगाइदिएको छु साथीहरू। यस्तै छ है बर्खाको खेतीहरू, के गर्नु होइन, लगाउनै पर्यो। यस्तै छ, यस्तै कुराहरू लगाएको छु। अनि हेर्न सक्नुहुन्छ यतातिर है मकै बारीतिर नि मैले त बाँसको ठाङ्ग्रा गाडिदिएको छु साथीहरू। सिमीमा मकै सिमी भनेर रोपेको, लास्टमा त यस्तो खालको सिमी परेछ साथीहरू। अनि ठाङ्ग्रा लगाइदिएको मैले। के रहेछ यहाँनिर? ल साथीहरू दाना लाग्ने बेलामा यो फुलमा चाहिँ किरा फलेछ है, हेर्नुहोस् त है। किरा फल्दो रहेछ साथीहरू यस्तो है। यसले के फुलको रस चुस्न आएको होला साथीहरू। म यहाँ खुर्सानी बारीमा आएको छु साथीहरू। अनि हेर्नु त खुर्सानीहरू कति राम्रो राम्रो हुँदैछ है। अहिले चाहिँ यहाँ चाहिँ एकदम सानो सानो रोपेको थिएँ अनि यता हुँदैछ, बिचबिचमा चाहिँ मऱ्यो साथीहरू। हेर्नुहोस् त कति राम्रो छ। अनि आज चाहिँ म यो खोर्सानीको चाहिँ यो मुन्टा मुन्टाहरू टिपिदिनेछु साथीहरू। अनि यो पातहरू पनि टिपिदिनेछु है। अनि यसरी टिप्यो भने चाहिँ यिनीहरू चाहिँ एकदम राम्रो हाँगा आउँछ अनि धेरै ठुलो झ्याङहरू हुन्छ अनि राम्रो फल्छ साथीहरू। त्यही भएर चाहिँ अब म यिनीहरूलाई चाहिँ यसको पातहरू टिप्न जाँदैछु ल साथीहरू, तपाईँले हेर्नुहोस् है त। ल साथीहरू म चाहिँ अब यसको टिप्न जाँदैछु है। अब यसलाई चाहिँ हामीले उँधो पुरै पनि टिप्नु हुँदैन, यसरी टक्क टक्क यसरी टिप्नु ल साथीहरू। यसरी अलिकति लास्ने गर्नु हुँदैन। अनि हामीले चाहिँ यसरी पात पात टिपिदिने यो सबै यसरी। अनि यो माथिसम्म टिप्दा नि हुन्छ साथीहरू। अनि यसरी टिप्ने है। अनि यस्तो हुन्छ। अनि यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ मुन्टा, ए यस्तो मुन्टा छ। अनि यो मुन्टालाई चाहिँ हामीले अनि यस्तो गरेर र टक्क टिपिदिने यसरी साथीहरू। अनि त्यो दुईवटा पात मात्रै राख्दाखेरि हुन्छ है। मैले चाहिँ सबै टिपिदिएँ साथीहरू। अनि यहाँ पनि छ अर्को पनि, म यसको पनि टिप्नेछु। यसरी हामीले लास्ने गऱ्यो भने चाहिँ यो फेरि बोट मर्न सक्छ। यो पातलाई चाहिँ हामीले टक्क टक्क यसरी छुटाउनुपर्छ है साथीहरू। यसरी अलिकति राखेर यसरी टक्क टक्क छुटाउने। अनि यसको मुन्टालाई चाहिँ यसरी टक्क टिपिदिने। पात एउटै नराखे नि हुन्छ, केही हुँदैन।
अनि हामीले चाहिँ यस्तो गऱ्यौँ भने चाहिँ भोलि पर्सि यसको चाहिँ टन्नै हाँगाहरू आउँछ अनि एकदम ठुलो झ्याङ हुन्छ नि त यो, अनि एकदम राम्रो हुन्छ साथीहरू। ल मैले चाहिँ सबै टिपिदिएँ। ल हेर्नुहोस् त, यस्तो बनाएँ मैले चाहिँ, यस्तो भयो। अनि यो चाहिँ हामीले फाल्नु हुँदैन, यसको फेदमा राखिदियो भने यसरी मल पनि हुन्छ साथीहरू। अलिक ठुलो झ्याङ छ, यसलाई पनि म टक्क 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 टिपिदिनेछु सबै यसरी। अनि यसरी टिपेपछि चाहिँ भोलि पर्सि थुप्रो हाँगाहरू आउँछ, एकदम ठुलो झ्याङ हुन्छ साथीहरू। ल हेर्नुहोस् त है, कति राम्रो पातहरू। यसको फेदमा यसरी राखिदिने, मल हुन्छ यिनै। अनि मैले चाहिँ यसरी ल टिपिसकेको छु। हेर्नुहोस् त, दुईवटा पात मात्रै राखेको छु है मैले। ल साथीहरू, तपाईँहरूले खोर्सानी अहिले सिजन छ र खोर्सानीको सिजन हो, रोप्ने सिजन होइन साथीहरू। यो तपाईँहरूले यदि खोर्सानी रोप्नु भएको छ भने यस्तै गर्न सक्नुहुन्छ साथीहरू। यहाँ खोर्सानीहरू सबै म त्यस्तै गर्नेछु, यहाँ सबैको पातहरू टिपिदिनेछु ल साथीहरू। अनि तपाईँले यस्तै गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले गर्नु भएको छैन भने तपाईँहरूले यस्तो गरेर हेर्नु होला, भोलि पर्सि यसको रिजल्ट चाहिँ एकदम राम्रो आउनेछ है साथीहरू। अब ल साथीहरू हेर्नुहोस् त, मैले चाहिँ सबैलाई नाङ्गै बनाएँ है, पात टिपेर डाक्ला मात्रै राखेको छु। हेर्नुहोस् त, यहाँसम्म सबै डाक्ला मात्रै राखेको छु साथीहरू। अब भोलि पर्सि यसको रिजल्ट कस्ता हुन्छ म तपाईँहरूलाई अर्को भिडियोमा अवश्य पनि देखाउने नै छु है साथीहरू। अनि तपाईँले मेरो भिडियोलाई हेर्दै रहनुहोला है त साथीहरू। ल साथीहरू, मैले आजको भिडियो पनि तपाईँहरूलाई देखाइसकेको छु र आज मैले के के गरेँ अनि साथीहरू मैले किन यस्तो गरेँ भनेर चाहिँ तपाईँहरूलाई मैले सबै जानकारी दिइसकेको छु साथीहरू, र तपाईँहरूले देख्नुभएको छ। र साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मेरो भिडियोलाई साथीहरू तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने अनि साथीहरू तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै साथीहरू आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।